नमस्कार साथीहरू, अर्को नेप्सेको अपडेट र सोना सिमेन्ट कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि नेप्से एक अंक जतिले घटेर हिजोको भन्दा कारोबार रकम बढ्दै 9 अरब 8 करोड भन्दा माथिको कारोबार रकम बढ्दै आजलाई बजारले बन्द दिएको छ। बजारमा अहिले एकुमुलेसन चल्दैछ कि के हुँदैछ, किन लगानीकर्ताहरू फर्खर हेरको अवस्थामा छन्, के देखिन्छ आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै बुलिस ट्रेन्ड समात्न लागेको हो कि जस्तो अवस्था देखिएको यो म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र यो सेक्टर अन्तर्गतको सोना कम्पनी लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ र कुन ब्रोकरले एकुमुलेसन गरिराखेको छ र कुन ब्रोकरले डिस्ट्रिब्युसन गरिराखेको छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्ने जमर्को गरेका छौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, मेरो लगानीको यो फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई विश्लेषण गर्दा अहिले लगानीकर्ता लामो समयदेखि न्युट्रलमा गुज्रिराखेको अवस्था छ र यो घडीको सुई आज 52.38 मा आइपुगेको छ र हामीले तपाईलाई के भन्दै आइराखेका छौँ भन्दा विगतको डेटालाई एनालाइसिस गर्दा यो घडीको सुई जब 50 नेरोफेरो आउँछ बजार फर्केर फेरि 60 तिर पुगेको हुन्छ, फेरि 50मा 60मा 50 60मा यो न्युट्रलबाट धेरै लामो समयदेखि लगानीकर्ताहरू गुज्रिराखेका छन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आज नेप्से 0.04% घटेर सेन्सिटिभमा नो चेन्ज हुँदै floats and float banking trading hotel and tourism sector घट्दै गर्दा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि घटेको रहेछ। हाइड्रो पावर आज पनि बढेको छ, 0.74% बढेको छ। फाइनान्स घटेको छ, माइक्रो फाइनान्स घटेको छ, नलाइफ घटेको छ। लाइफ इन्सुरेन्स बढ्दै गर्दा म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर पनि बढेको छ, अदर सेक्टर बढेको छ, म्युचुअल फन्ड बढेको छ। यसरी आज सबभन्दा बढी बढ्ने सेक्टरमा हाइड्रो रहेछ भने त्यस पछाडि बढ्ने सेक्टरमा म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर रहेछ, जुन सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ भने आज पनि टप गेनरमा यो प्योर इनर्जी लिमिटेड रहेछ, जोशी रहेछ, त्यस्तै गरी युनियन हाइड्रो पावर लिमिटेड रहेछ, सिङ्गटी हाइड्रो एनर्जी लिमिटेड रहेछ, त्यस्तै गरी यो पञ्चकन्या my hydro power, त्यस्तै गरी यो जीएमएलआई, आरएचपीएल, एसपीडीएल लगायतका अधिकांश हाइड्रो नै आज पनि केमा छन् त भन्दा टप गेनरमा छन्। टप लुजरमा कर्पोरेट छ, सप्तकोशी ग्रिन, त्यस्तै गरी यो प्रमोटर रहेछ ग्लोबल आइएमई ब्याङ्कको प्रमोटर, एसएलबिएसएल, सिन्धु, एसएमएचएल, सम्पदा, चन्द्रागिरी, एसएचबिएल लगायतका धेरैजसो आज डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ टप लुजरमा रहेछन्। टप टर्नओभरमा सानीमा my hydro power छ, आज पनि यो एक नम्बर टर्नओभरमा परेको रहेछ। सिङ्गटी दोस्रोमा छ, बुटवल पावर कम्पनी तेस्रोमा छ, एनजिपिएल चौथोमा छ, जुन कम्पनीको हिजो हामीले विश्लेषण पनि गरेका थियौँ। युनियन हाइड्रो पावर पाँचौँमा, राधी, युएमएचएल, त्यस्तै गरी सप्तकोशी, सप्तकोशी होइन एसपिडिएल, त्यस्तै गरी एचआइडिसिएल प्रो, युपिसिएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन् भने टप सेक्टरमा हाइड्रो नै छ। आज 6 अरब 3 करोडभन्दा माथिको हाइड्रो पावरमा कारोबार छ। Development, manufacturing, investment, commercial bank, micro finance, hotel and tourism, promoter share र लाइफ इन्सुरेन्स आज टप सेक्टरमा रहेछन् भने आजको दिनमा टप कन्ट्रिब्युटरमा यो आरएसपीएल भन्ने कम्पनी रहेछ, त्यसै गरी बिपिसिएल रहेछ, त्यसै गरी जीएमएलआई, एचआइडिसिएल लगायतका कम्पनीहरू आज टप यो चाहिँ कन्ट्रिब्युटरमा रहेछन् भन्ने कुरा यो मेरो लगानीको डेटा एनालाइटिक्सबाट तपाईँलाई जानकारी गराउने जमर्को गरेको थिएँ। त्यसै गरी तपाईँले यो डेटा एनालाइटिक्स, मेरो लगानीको एआई चार्ट, त्यसै गरी न्युज लेटर लगायतका प्रोडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोला, कुपन कोड प्रयोग गर्नुहोला। हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फोर सिटबाट हेर्दाखेरि आज पनि 45को सेल रहेछ, एक नम्बरमा 45 परेको रहेछ, 58को बाई छ, 34को बाई छ, 42को बाई छ, 17को बाई छ, 49को बाई छ, 56को बाई छ, 48को बाई छ, 62 र 38को सेल छ।
10वटा उत्कृष्ट ब्रोकर मध्ये आज 7वटा ब्रोकरको बाई छ। यसबाट बजारमा मजाले अपरेटरहरूले एकुमुलेसन गरिराखेका छन् भन्ने कुरा ब्रोकरको फोरसिटबाट तपाईँलाई जानकारी गराइसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बजार पुरै साइडवेज ट्रेनमा चलेको अवस्था देखिन्छ। आज डोजी क्यान्डल फर्मेसन भएको छ, इन्डिसिजन क्यान्डल फर्मेसन भएको छ र 1.07 अङ्कले मात्र आज नेप्से इन्डेक्स घटेको छ। यो लेभलमा एउटा अहिले यसले के बनायो त भन्दा स्ट्रङ सपोर्ट जोन बनायो। एक क्यान्डल, दुई क्यान्डल, तीन क्यान्डल, चार, पाँच क्यान्डल एउटै लेभलमा आएर बनायो। त्यसकारण अबको सपोर्ट भनेको 2630 देखि 2650 को एरियामा भयो। हेर्नुहोस् त आज पनि यो क्यान्डलको लो कति 2649, यो क्यान्डलको लो कति 2649, यो क्यान्डलको लो 2649.60, यसको पनि 2649.78 भनेपछि डबल क्यान्डलस्टिक प्याटर्नबाट हेर्दा यसले केही ट्विजर बटम लगाइदियो। हेर्नुहोस् त, ट्विजर बटम क्यान्डल बनाएछ। जब ट्विजर बटम लगाउँछ त्यस पछाडि बजार रिभर्स भएको पाइन्छ। र यो लेभल भनेको अहिले के भयो त भन्दा सपोर्ट 1 2630 देखि 2650 को एरियामा भयो। यो साइडवेज रेन्ज छ। अब बजार माथि जानको लागि कम्तीमा पनि यो 2690 भन्दा माथितिर जान सफल भयो भने बजारले चाहिँ एउटा ब्लास्ट हान्छ, किन भन्दा धेरै एकुमुलेसन भइराखेको छ। ब्रोकरको फ्लोर सिटबाट हेर्दाखेरि, कारोबार रकमलाई हेर्दाखेरि मजाले सेयर उठाइँदैछ, किन भन्दा आगामी दिन सेयर बजारको लागि एकदमै सुखद छन्। महिना पनि एकदमै उर्वरा महिना यो असार साउन भदौ भनेको सेयर बजारको लागि। त्यसपछि मौद्रिक नीति अब सेयर बजार अनुकूल आउँदैछ। सरकारले बजेटमा चाहिँ सेयर बजार अनुकूल प्रतिकूल हुने कुनै पनि कुरा घोषणा गरेको छैन। आज मात्र यो जुन अन्तिम कर को कुरा पनि एकजना एउटा सेयर बजारका अभियन्ताले पोस्ट गर्नुभएको छ, यो नि अन्तिम कर रहेछ भनेर पोस्ट गर्नुभएको छ, त्यो पनि क्लियर भयो। त्यस्तै गरी आउने दिनहरूमा धितोपत्र बोर्डले नयाँ नयाँ कार्यक्रमहरू ल्याउँदैछ, नेप्सेले नयाँ नयाँ कार्यक्रमहरू ल्याउँदैछ, यो ब्रोकरहरूले नयाँ नयाँ टिएमएस लन्च गरिराखेका छन्। यसकारण बजार चाहिँ आगामी दिनमा माथि नै जाने हो। बजारका सुनौला दिनहरू सुरु हुने अवस्था देखिँदैछ। अब यसकारण अहिले हामी बेचेर भाग्ने अवस्था होइन, अहिले मजाले एकुमुलेसन गर्ने अवस्था हो जस्तो हामीलाई लाग्दछ। तर कुरा अरुका सुन्ने हो, निर्णय आफै नै गर्ने हो भन्ने कुरा हामीले बार बार भन्दै आइराखेका छौँ। अब यो जुन साइडवेज जोन यसले फर्मेसन गरेको छ, यो जोनलाई ब्रेकआउट गरेर यो माथिबाट खसेको ट्रेन लाइनलाई ब्रेकआउट गरेपछि एउटा रेसिस्टेन्ट जोन भनेको यता छ 2740 देखि 2790 को एरियामा छ। त्यसलाई तोड्दै अब बजार चाहिँ 3000 को लाइनमा जाने हो आउने दिनमा, र अबको सपोर्ट भनेको 2630 देखि 2650 नै हो भन्ने कुरा मैले यहाँबाट राखिसकेपछि आजको बजारलाई फिबोनाचीको सपोर्टबाट हेर्दाखेरि फिबोनाचीको सपोर्टमा यो लोबाट यो हाई तानेर हेर्दाखेरि यो 0.618लाई यति सम्मान गरेको छ क्यान्डलहरूले, इन्ट्राडेमा तल गए तापनि क्लोजिङ दिने बेलामा त्योभन्दा माथि नै क्लोजिङ दिइराखेको छ, जुन 0.618 भनेको 2652.80मा पर्दो रहेछ। आज पनि इन्ट्राडेमा 2649 पुग्यो, क्लोजिङ 2653मा दियो। हिजो पनि इन्ट्राडेमा 2649.60मा दियो, क्लोजिङ 2654मा दियो। अस्ति पनि लो 2652 पोइन्टसम्म आयो, योभन्दा अघिल्लो दिन पनि 2653 आयो। यसरी यो 0.618 भनेको एकदमै स्ट्रङ पोइन्ट हुन्छ सपोर्टको लागि पनि रेसिस्टेन्सको लागि भनेर हामीले थ्योरीमा पढ्छौँ। अहिले त्यस्तै अवस्था देखिएको छ। अब बजारले यो लेभलबाट मजाको बुलिस क्यान्डलसहित यस्तै प्रकारको क्यान्डलसहित उठ्यो भने बजारले मजाले माथिको अप ट्रेन्ड समात्न सक्छ, किनभने एउटा अहिले साइडवेज ट्रेन्ड यसले फर्मेसन गरेको छ। कम्तीमा 2690 भन्दा माथि बजार क्लोजिङ दिन सफल भयो आउने हप्ता अथवा भोलिको दिनमा, भोलि नभए पनि आउने आइतबार 2690 भन्दा माथि बजार क्लोजिङ दिन सफल भयो भने बजार त्यस पछाडि बुम हुन सक्ने अवस्था रहन सक्छ भन्ने कुरा मैले फिबोनाचीबाट जानकारी गराएँ भने पिभोटबाट हेर्दाखेरि अहिले रेसिस्टेन्ट त्यही 2689 छ, त्यही भएर हामी 2690 को एरिया भनिराखेका छौँ। त्यस्तै गरी यो सुपर ट्रेनबाट बाई सिग्नल दिएको छैन, यता सिएलडिएससी अहिलेसम्म बाईको लागि सङ्केत गरेको छैन। एमए 5 डेज एमए 20 डेजबाट हेर्दाखेरि दुईटै लाइन त्यही सुतेको अवस्था देखिन्छ। 5 डेज 20 डेजबाट पनि त्यस्तो नेगेटिभ त्यस्तो अहिले भइसकेको छैन। एमए 50 डेजबाट त्यही 50 डेजलाई निरन्तर रूपमा के गरिरहेको छ भन्दा रेसिस्टेन्ट बनाइरहेको छ क्यान्डलले। यो क्यान्डल, यो क्यान्डल, एक क्यान्डल, दुई क्यान्डल, तीन क्यान्डल, चार क्यान्डल, पाँच क्यान्डलले EMA 50 डेजलाई के गर्यो त भन्दा यो 50 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेजलाई स्ट्रङ रेसिस्टेन्ट बनाएका छन्। 200 डेजको धेरै तल छ लाइन भन्ने कुरा मैले यहाँबाट राखिसकेपछि अब चुकुलको रेसिस्टेन्ट 2686तिर छ। यो दुईटा क्यान्डललाई हाई मानेको छ यसले। त्यसै गरी सपोर्ट चाहिँ यसले कति देखाइरहेको छ भन्दा यसले 2626तिर सपोर्ट देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। अब हाइलोबाट हेर्दाखेरि यसले के बनायो त भन्दा यो हाई भन्दा यो लो भन्दा यो लो माथि बनायो, हायर लो बनायो। अब हायर हाई बनाउनको लागि जानुपर्छ, तर यहाँ लोवर हाई बनायो। अब यहीँबाट बजार फर्क्यो भने फेरि हायर हाई बनाएर बजारले चाहिँ अप ट्रेन्ड समात्न सक्ने सम्भावना हुन्छ भन्ने कुरा मैले यहाँबाट राखिसकेपछि अब म तपाईहरुलाई आज म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गतको यो Sonapur mineral and oil limited कम्पनीको टेक्निकल र फन्डामेन्टल जानकारी गराउन जाँदैछु। यसको चाहिँ अनलकिङ डेट 2026 10/11 मा हो, अझै समय छ, एक वर्षभन्दा बढी छ। पब्लिक सेयर 1.08 करोड युनिट 35% मात्रै पब्लिक छ भने 60% चाहिँ प्रमोटर छ, लोकल सेयर चाहिँ 5 भनेर 65% चाहिँ लकिङ छ। यो सेयर अहिले कारोबार हुँदैन। फ्लोटेड सेयर भनेको 35% मात्रै छ। पेड अप क्यापिटल 3 अरब 8 करोडको यो कम्पनी रहेछ भने यसको थर्ड क्वार्टरको रिपोर्टबाट हेर्दाखेरि फन्डामेन्टलमा अलिक कमजोर देखियो। इपिएस पनि नेगेटिभ छ, एनुलाइज पनि नेगेटिभ छ, डिस्ट्रिब्युटेबल इपिएस नेगेटिभ छ। नेटवर्थ भने फेरि एकदमै राम्रो देखियो, 185.986 यसको चाहिँ नेटवर्थ रहेछ। पी रेसियोबाट हेर्दाखेरि माइनस छ, यो राम्रो होइन। पिबिबी रेसियोबाट अन्डर भ्यालु छ, आरओई नेगेटिभ छ, आरओआई नेगेटिभ छ। ग्रोथ रेट पनि यो क्वार्टरमा 72.69%ले यसको चाहिँ नाफा घटेको रहेछ। फन्डामेन्टलमा सबभन्दा स्ट्रङ सर्वोत्तम छ सिमेन्ट कम्पनीमा, यो अलिक कमजोरै कम्पनीको रूपमा देखियो फन्डामेन्टलमा भने। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज 61 नम्बर ब्रोकरले बाई गरेको रहेछ, डिस्ट्रिब्युसन छैन। 1 विकबाट हेर्दाखेरि त्यस्तो बाई सेल केही पनि देखिँदैन भन्ने कुरा राख्न चाह्यो भने आज 61, 11, 22, 62, 81 लगायतका ब्रोकरको बाई रहेछ भने सोल्ड गर्नेमा 16, 42, 43, 44 लगायतको सोल्ड रहेछ र एक महिनाको होल्डिङबाट हेर्दाखेरि 45 नम्बर ब्रोकरले सबभन्दा बढी होल्ड गरेको रहेछ। त्यसै गरी 42, 21, 26, 4 लगायतका ब्रोकरको होल्डिङ छ भने सर्किटमा काम भएको छैन। ब्लक बाई सेलमा हेर्दा आज 21,156 बाई, 22,497 सेल र यो चाहिँ म्याचिङ चाहिँ 34,392 किता म्याचिङ भएको रहेछ। ब्लकमा आज सेल भएको रहेछ 42बाट। यस्तो अवस्था यो चुकुलको यो फिचरबाट यो सोना कम्पनीको बारेमा जानकारी गराइसकेपछि तपाईँले पनि यस्ता प्रकारका कुराहरू बुझेर सिकेर शेयर बजारमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने यो चुकुललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यो सब्सक्राइब गर्दा तपाईँले तल उल्लेख गरेको कोड प्रयोग गर्नुभयो भने 20% छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिने हो भने सबभन्दा राम्रो छ र त्यसमा चाहिँ डायमन्ड प्लस प्याकेज दिन सक्नुहुन्छ, 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि Sona company manufacturing processing sector अन्तर्गत पर्ने भएको हुनाले म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा आज यो सेक्टरको मजाको इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन भएको रहेछ। 26.67 अङ्कले आज यसको सेक्टरको मूल्य वृद्धि भएको रहेछ र यो जुन एउटा रेसिस्टेन्स छ 7250 देखि 7320 को एरिया, यतैदेखिको यो रेसिस्टेन्स, यताको सपोर्ट, यताको रेसिस्टेन्स, यताको सपोर्ट, यो रेसिस्टेन्स, यो रेसिस्टेन्स, यो धेरै स्ट्रङ रेसिस्टेन्स एरिया रहेछ। यो एरियामा गएर आज पनि अप्पर स्याडो सहितको एउटा क्यान्डल फर्मेसन गरेको छ र माथिबाट यो हाई र यो हाईलाई आधार मानेर खिचेको एउटा रेसिस्टेन्सको ट्रेन लाइन पनि त्यहीँनिर पर्दो रहेछ। त्यही लाइनमा गएर आज ठोकिएको छ क्यान्डल। अब यो धेरै लामो समयदेखि यो साइडवेज ट्रेन्डमा चलिराखेको छ। यो सेक्टर भनेको यहाँ मजाले एकुमुलेसन भइराखेको छ। अब यो ब्लास्ट हुने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। जब 20-30वटा क्यान्डल एउटा साइडवेज ट्रेन्डमा चल्छन् भने त्यस पछाडि बटममा आएर त्यस्तो ट्रेन्ड चल्छ भने त्यो ब्लास्ट भएर माथि जान सक्ने प्रबल सम्भावना हुन्छ। अब यो 7320 भन्दा माथि भोल्युम सहित मजाको बुलिस मरबजु क्यान्डल सहित ब्लास्ट भयो, ब्रेकआउट गर्यो भने यसको यात्रा धेरै माथिको छ। फेरि बीचमा कुनै पनि त्यस्तो अवरोध छैन। एकैचोटि यो सेक्टर चाहिँ 7885 देखि 8105 जो पहिलाको हाई छ, 1 पोइन्ट पनि छ, त्यहाँसम्मको यात्रा तय गर्न सक्ने सम्भावना छ। अहिले 0.38236लाई चाहिँ सपोर्ट बनाइराखेको छ। यदि तल आयो भने 7005 देखि 7085 को लेभलमा धेरैचोटि सपोर्ट बनाएको छ। यता पनि सपोर्ट, रेसिस्टेन्ट र सपोर्टको जोन छ। यो यस्तो अवस्था फिबोनाचीबाट, क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट, ट्रेन्ड लाइनबाट विश्लेषण गर्दा देखिन्छ भने भोल्युम आज एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको छ। अब यो सेक्टर ब्लास्ट हुने तर्खर गर्दै गरेको अवस्था छ, किन भन्दा भोल्युम पनि आज राम्रै परेको रहेछ। भोल्युमले आज क्यान्डललाई पूर्ण सपोर्ट गरेको छ भने यता पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइन पनि ठ्याक्क त्यहीँ पर्दो रहेछ, जुन हामीले एउटा रेसिस्टेन्ट जोन बनाएका छौँ। यो पहिलाको सपोर्ट हो, अहिलेको के भयो त भन्दा यो R1 भयो, S1 होइन।
अहिलेको यो R1 भयो, यो रेसिस्टेन्ट 1 नेरै क्यान्डलस्टिकको रेसिस्टेन्ट 1 नेरै यो पिभोटको पनि बेस लाइन पर्दो रहेछ अनि माथिबाट खसेको यो ट्रेन लाइन पनि त्यहीँनिर पर्दो रहेछ। त्यही भएर यो स्ट्रङ के छ त भन्दा रेसिस्टेन्स छ। यसलाई ब्रेकआउट गर्यो भने यसको यात्रा एकैचोटि R5 सम्म पुग्न सक्ने सम्भावना छ भनेर अगाडि पनि मैले बताइसकेको छु। सुपर ट्रेनले अझै बाई सिग्नल दिएको छैन, यता सेल दिएपछि अब बाई दिनको लागि यो ट्रेन लाइन पनि ठ्याक्कै त्यहीँ पर्दो रहेछ। हेर्नुहोस्, त्यही क्यान्डलस्टिकको रेसिस्टेन्स जोनमा सुपर ट्रेनको लाइन पनि पर्दो रहेछ। धेरै एङ्गलबाट यो एरिया के भयो त भन्दाखेरि एउटा क्यान्डलस्टिकको रेसिस्टेन्ट, एउटा ट्रेन लाइनको रेसिस्टेन्ट, एउटा सुपर ट्रेन लाइनको रेसिस्टेन्ट, एउटा पिभोटको बेस लाइन। त्यही भएर यो एरिया एकदमै यो सेक्टरको लागि यो 7250 देखि 7320 एकदमै स्ट्रङ के भयो त भन्दाखेरि रेसिस्टेन्ट भयो भने EMA 50 डेजको एरियाभन्दा माथि गएर क्यान्डलले आज क्लोजिङ दिन सफल भएछ। यो पनि एकदमै सकारात्मक कुरा हो भन्ने कुरा राख्न चाहेँ। EMA 5 days र EMA 20 डेजबाट हेर्दाखेरि आज यसले गोल्डन क्रसओभर अझै गरिसकेको अवस्था छैन भन्ने कुरा राखिसकेपछि अब यता सपोर्टबाट हेर्दाखेरि त्यही 7077 देखि 7086 मा चुकुलले सपोर्ट देखाइराखेको छ। रेसिस्टेन्ट भने 7373 देखि 7382 मा देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। हायर यो हाई लोबाट हेर्दाखेरि यसले चाहिँ हायर लो बनाउने तर्खर गर्न खोजेको कि जस्तो अवस्था देखिन्छ भन्ने कुरा मैले यो सेक्टरको बारेमा जानकारी गराइसकेपछि अब यो सेक्टर अन्तर्गतको एउटा company Sona mineral and oil limited कम्पनीको के छ त प्राइस सेक्सनबाट भन्ने सन्दर्भमा यो पनि पुरै साइडवेज ट्रेन्डमा छ। यहाँदेखि पुरै साइडवेज चलेको छ। हेर्नुहोस्, धेरै क्यान्डलहरू साइडवेज ट्रेन्डमा छन्। यो लेभलमा यसको सपोर्ट जोन छ 425 देखि 445 मा स्ट्रङ सपोर्ट। त्यस पछाडि एउटा यतातिरको एउटा रेसिस्टेन्स छ बिचमा, यो रेसिस्टेन्स भनेको 472 देखि 480 को एरियामा जहाँ 0.236 पनि पर्दो रहेछ। अनि यो क्यान्डलको हाई र यो क्यान्डलको हाईलाई आधार मानेर खिचेको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइन पनि पर्छ। यसलाई ब्रेकआउट गर्यो भने यो कम्पनी बल्ल माथि उठ्न सक्छ। आज चाहिँ 3.83 अङ्कले बढेर स्पिनिङ टप प्रकृतिको इन्डिसिजन क्यान्डल फर्मेसन गरेको छ। लगानीकर्ताहरू जसरी नेप्सेमा इन्डिसिजन बनेका छन् त्यसै गरी यो कम्पनीमा पनि इन्डिसिजन बनेका रहेछन्। भोलिका दिनमा यो ट्रेन्ड लाइनलाई तोड्दै यो रेसिस्टेन्टलाई तोड्न सफल भयो, 480 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने 500 देखि 515 सम्म यसको यात्रा हुन सक्छ र यसभन्दा पहिला 545 देखि 560 सम्मको यात्रा यसले तय गरेको थियो र सपोर्ट भनेको यही हो, यसको स्ट्रङ सपोर्ट हो। यो धेरै लामो समयदेखिको यो सपोर्ट जोन हो। यो जोनभन्दा तल जाँदै जाँदैन यो पक्कै पनि। 425 देखि 440 एकदम स्ट्रङ सपोर्ट, माइनर रेसिस्टेन्ट 472 देखि 480, अलि स्ट्रङ रेसिस्टेन्ट 500 देखि 515 अनि R2 भनेको 545 देखि 560 मा र फिबोनाची पनि त्यहीँनिर 0.618 पर्दो रहेछ भन्ने कुरा राखिसकेपछि यता भोल्युमबाट हेर्दा आज भोल्युम एभरेज लाइनभन्दा माथिको भोल्युम परेको छ, यसलाई पनि भोल्युमले सपोर्ट गरेको रहेछ। यसमा पनि पिभोटको बेस लाइन एकदम स्ट्रङ रेसिस्टेन्टको रूपमा देखा परेको रहेछ। सुपर ट्रेन्डले यता सेल दिएपछि अहिलेसम्म बाई दिएकै छैन, यसले बाई दिएपछि मल्ल यसको स्ट्रङ अप ट्रेन्ड सुरु हुन्छ। EMA 5 days र EMA 20 डेजबाट हेर्दाखेरि अब गोल्डन क्रसओभर गर्ने तर्खर गर्दै गरेको अवस्था देखिन्छ, तर गरिसकेको अवस्था छैन। त्यसकारण यसले गोल्डन क्रसओभर गरेर यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्दै योभन्दा माथितिर क्लोजिङ दिन सफल भयो भने यो कम्पनीमा तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। 500 देखि 515 को टार्गेट राखेर ट्रेड गर्न सक्नुहुन्छ। त्यसलाई ब्रेकआउट गर्यो भने 545 देखि 560 को टार्गेट तपाईँले फिट गर्न सक्नुहुन्छ भन्ने कुरा राख्न चाह्यो भने यो चुकुलको रेसिस्टेन्ट त्यहीँनिर पर्दो रहेछ 479 देखि 486, सपोर्ट चाहिँ 444 देखि 449। हाइलोबाट हेर्दाखेरि यस्तो प्रकारको low higher lower low lower high नै छ भने ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा सोना कम्पनीको बारेमा जानकारी गराइसकेपछि आजको नेप्सेको अवस्था, त्यस पछाडि यो म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर जुन ब्लास्ट हुने तर्खर गर्दै गरेको अवस्था र त्यो सेक्टर अन्तर्गतको सोना कम्पनीको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो हेरिसकेपछि तपाईँलाई भिडियोबाट केही फाइदा भयो, केही ज्ञानार्जन भयो, भिडियो मन पर्यो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, शेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरिदिनु होला। तपाईँको सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ भन्ने कुरा राख्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर सेयरका कुरा गर्न चाहनुहुन्छ भने यतातिर हामीले लिङ्क राखिदिएका छौँ, यहाँ आउनुहोस्, हामीसँग फेसबुकमा जोडिनुहोस्, हाम्रो पेजमा जोडिनुहोस्, ग्रुपमा जोडिनुहोस् अनि सेयरका कुराहरू आनन्दसँग गर्न सक्नुहुन्छ भन्ने कुरा मैले तपाईहरु समक्ष राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।